हेलो साथीहरू, नमस्कार अनि स्वागत छ तपाईँलाई मेरो नयाँ भ्लगमा। आज म यहाँ लक्ष्मीपुर, लक्ष्मीपुर होइन हो यो के अरे प्रगति नगरमा आएको छु। मेरो फुपू दिदीको घर, कान्छी फुपू दिदी हुनुहुन्छ। अनि यहाँ चाहिँ हुनुहुन्छ मेरो भान्जी, उहाँकी छोरी, नाम के हो भूमिका?
भूमिकै हो।
भूमिका, ए भूमिका यिनको नाम। यिनी चाहिँ अनि त्यहाँबाट यी चाहिँ मेरो भाइकी बुढी, मेरी बुहारी पर्न गए नि, के नाम अरे?
मेरो सृष्टि।
सृष्टि, सृष्टि भनेपछि संरचना भन्छ कि इङ्ग्लिसमा भन्ने कि होइन। आज हामी यहाँ जाँदैछौँ परौठा बनाउनुको लागि, आलु परौठा। त्यही भएर छोटो मिठो भ्लग हामीहरूले यहाँ गराउँदैछौँ। यहाँ कुकरमा आलु रेडी भइसकेको छ, तपाईँहरूले सुन्न सक्नुहुन्छ। अनि त्यहाँपछि यहाँ चाहिँ अब तावा छ, यता कता गयो आटा खै? ल आटा यता रेडी हुँदैछ।
आटा उता।
अब हामीले अब आलुको मसला बनाउँछौँ, त्यहाँपछि हामीले अपडेट दिँदै गर्छौँ कस्तो बन्यो परौठा, कसरी खाइयो, तपाईँहरूले हेर्दै गर्नुहोला। ल यहाँ के गरिरहेको, ल यहाँ तातो आलु यहाँ छिल्ने प्रोग्राम भइरहेको छ, त्यो पनि कम्पिटिसनका साथमा।
6,
जसले तातो आलु धेरै छिल्छ त्यसले चाहिँ आलु परोठा बनाउनु पर्छ भन्ने उसमा चाहिँ अब उहाँले 7वटा बनाइसक्नु भयो।
7,
अब यसको मतलब सृष्टिले आलु परोठा बनाउने भयो जस्तो लाग्छ।
दुई। हजुर कतिवटा छिल्नुभयो?
मेरो त गन्दै गएन हो, मेरो त खै
हजुरको दुई तिन भयो थियो क्या?
3 भएको थियो क्या, 4वटा भयो क्या मेरो टोटलमा।
मेरो दुई तिन हो मेरो नि। ए दुई हो मेरो त।
अहिले त्यहाँ थाहा भइहाल्छ कि गेडा गनेपछि त्यहाँबाट होइन टोटल कतिवटा थियो त्यही हिसाब हुन्छ क्या।
8।
ए तातो भयो भूमिकालाई, मसँग आइडिया छ, छाता ओढेर छिल हो के।
के? तिन भयो। मै हारेँ, म लास्ट हो।
ल म चाहिँ सेकेन्ड भएको छु है आलु छिल्नमा चाहिँ। अब यति चाहिँ आलु छिलेर बनाइयो हामीले। अब यहाँ चाहिँ मसला हाल्दैछौँ। ल अब यहाँ आलुमा हामीले चाहिँ नुन मसला हाल्दैछौँ, स्वाद अनुसार नुन भन्ने।
स्वाद अनुसार नुन,
यो त आलु परोठा बनाउनु सिकाएको त होइन नि त, स्वाद अनुसार नुन हाल्नुहोस् भन्नुलाई त होइन।
जिरा धनियाँ,
को धुलो।
अनि अरू के को छ धुरी? त्यहाँ त भाँडा त थुप्रा नि त हो त्यहाँ त।
बेसार,
ए बेसार धेरै पर्दैन हो।
त्यसपछि यो चाहिँ बुलबुल मसला होला,
के बुलबुल मसाला भन्नाले इङ्ग्लिसमा भन नि, बुझिनँ भन्ने।
मिक्स मसला क्या।
ए ल ल ल हुन्छ। हामीले भाँडो भरिने अठिन नि त।
फुटेपछि सजिलो।
त्यो बाहिर यो त छिलेकै छैन, कुन काम चोर हो यो? यो चाहिँ तिमी छिल त।
हजुर हजुर होइन होइन, मैले तिन त उस गरेको हो, तिन त छिलेकै हो।
भूमिकालाई गेडा गर्नु लागेको।
ल भिडियो हेर्नु, त्यत्तिकै पऱ्यो जस्तो छ त्यो।
ल ल ल अलि पर
यो त्यत्तिकै परेको नत्र छिलेरै हालेको।
होइन कि यसको डबल प्रोसेस हुनसक्छ कि त्यहाँ चाहिँ एउटा कपडा उठायो भने अर्को भयो होला कि। ल बहिनीले यहाँ प्याज काट्दैछन् है आलु परोठाको आलुको लागि भनेर। यिनले 7 वर्ष अमेरिकामा यो प्याज काटेरै यिनी हुर्किएकी मान्छे हुन्। अहिले नेपालमा आएर प्याज काट्दा चाहिँ बिर्सिएछ अरे, किनकि पहिला त्यता चाहिँ बालुवामा फलेको प्याज चाहिँ यहाँ माटामा फलेको भएर होला बिर्सिएछन्।
चाहिँ पिठो मुस्दै हुनुहुन्छ दाइले। यो एउटा अरे यसलाई
अलिकति ठाडो हो कि ठाडो गर नि त, ठाडो हो त्यसरी के।
यसरी। यहाँ चाहिँ दाइले पिठो मुस्दै हुनुहुन्छ। यत्रो उसलाई एउटा बनाउने अरे।
यत्रो उस होइन कि के हो भन्न खोजेको, खास खुलस्त गराउन।
यत्रो
उनीहरूले के बुझाउनु, यत्रो उस भनेको के हो उनीहरूलाई के थाहा होइन, त्यस्तरी होइन कि भन्ने। हेलो साथीहरू, म आज हामी किधर जाएगा।
जे होला त्यो। हेलो गाइजहरू, के भन्ने अरे?
यिनी त डराइने भन्दा।
हेलो गाइजहरू, हामीले चाहिँ हेलो
गाइज भनेपछि
यसरी
गाइज, आज चाहिँ परौठा बनाउनु लागेको कि, अनि हामीले चाहिँ तिन चारवटा बनाउने डल्लाको पिठो चाहिँ एउटै बनाउनु भयो दाइले। अब कस्तो हुने यो परौठा हेरौँ, हेर्दै जाऊँ।
ल
यता चाहिँ चटनीको लागि भुट्दै हुनुहुन्छ तिल। यो यत्रो यो
ल खै त घिउ खै त
घिउ त्यहाँ भूमिका त्यो डिब्बा उस खोलिदिनु त। के हो त्यत्रो?
बनाइदिएर भएछ भने हुन्छ। अब चाहिँ यहाँ पाकेको मात्रै हेरे हुन्छ।
राम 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 राम।
यो त होइन 50 रुपियाँ खाने परौठा हो कि।
उहाँ हामीले जसो किनेर खान्छौँ नि यही साइजका हुन्छन् क्या होटलमा किनेर
हो
खै अब घिउको डिब्बा खै
उता बोकु।
डराएको के, कस्तो नापेर बेलिया रहेछु हौ मैले।
के हो यत्रो यो?
धेरै बनाएर झ्याल आउँछ क्या एकैचोटि। यहाँ मैले एक कुइन्टललाई एउटा गराएपछि यहाँ सजिलो हुन्छ कि गर्न पनि आउँछ।
अनि सजिलो भयो नि त।
अब दुइटा पनि हुँदैन, एउटा र आधा हुन्छ त्यो पनि होइन। बाङ्गी गर है, बाङ्गी भिडियो।
सिधा नगर।
हेर्नु त, हातैले फर्काउनु भएको त्यो खाना त।
यो चाहिँ नालो नडराउनु।
घिउ टेन्सनै नगर, हिमाललाई समेतै हालेको छु, किन भन्दा कोरियाको घिउ हो यो।
मलाई हेर, जेठाजुलाई काम लगाएको भन्ने मलाई।
कसलाई? ए त्यो भन्दैन, यसको त आनी बानी त्यस्तै। मेरो त्यहाँ के भन्छ अरे, प्यासेन्जर भन्छ जस्तो, कस्टमर भन्छ जस्तो, युट्युबका के भन्छ भ्युवर्स होइन, भ्युवर्सलाई थाहा यो जहाँ गए पनि यसले चुलै हेर्छ यसले। यो त ससुराली गए पनि चुलो कता छ सासु भन्न सक्छ भन्छ अरे एउटाले त्यस्तै चाहिँ।
होइन, यतिको ज्वाइँ पाएको खुसी हुन्छ नि त अनि।
तर पाउनै पाएनन् र पो।
धेरै खुसी हुन तिनीहरूको भाग्यमै छैन।
उए उए पोल्ला के, पोल्दैन र हजुरलाई?
यो त पानी पऱ्यो हुन्छु यसरी।
ए जति बेला बिर्सिँदो रहेछ। फाइनल चरणमा छौँ, अन्तिम चरण। एउटा चाहिँ पाकिसक्यो,
एउटा तावामा छ,
एउटा तावामा। यसले फर्काउनु न, हात पोलो के।
यस्तो यति त बोल्दैन कि मलाई त
खै हात देखाउनु त, पोलो होला आमा।
बोल्दैन क्या त्यति त, तेल त डुबाएको, तेलमा त डुब्थ्यो पहिले पहिला जेरी पकाउँदा,
आमा हो
सेलरोटी पकाउँदाखेरि नजाने सुरुमा यस्तो घुमाउँदाखेरि तलको दुइटा चुलुम्म तेल डुब्थ्यो मेरा त्यस्तो।
भयो कि यो उसले फर्काउनु न, हातैले फर्काउने महान व्यक्ति भनेर नितिन नेउपाने दाइलाई चिनिन्छ।
ल भूमिका भान्जीले पनि, भूमिका बहिनी भन्नुपर्छ, भान्जी त होइनन् मेरो त, बहिनीले पनि मलाई हेल्प गर्दैछन् परोठा पकाउनुको लागि। यिनले पनि परोठा पकाइरहेकी मान्छे हैछन्, यसो हेर्दाखेरि चाहिँ थाहा हुन्छ हात डाडु चलाइले जो। अनि भूमिका बहिनी के छ त नयाँ ताजा केही भन्न छ तिमीले?
केही छैन, ठिक छ।
कस्तो ठिक छ? म आएको खुसी लागेको छ यसो उसो भन न, कति दुःख दुःख खुसी चाहिँ नलागे पनि होइन, एटलिस्ट भन्दा त के बिग्रिन्थ्यो तिमीलाई होइन?
ए दाइ आउनुभएको एकदम
अब नआउनु आइसके भन न भने अनि
एकदम खुसी लाग्यो, रमाइलो भइरह।
हो त्यो भन न कमसेकम। अनि ओठमा हाँसो नभए पनि।
यो काट्ने होला नि
उनी पनि धेरै पछि आएको भएर रोएछन् उनी, तर प्याज काटेर रहेछ तल हेर्दाखेरि।
काटे।
अन्त हिजो कस्तो भन्दाखेरि मैले आलु देखाएको
ल ल ल, कति लाग्यो
यो मजाले फर्केकै छैन के?
फर्कियो क्या, विधि बेसी भएको छ।
म आएपछि यस्तो भयो क्या।
ल यसो समात तातो भनेर के।
तातो छ।
ल त्यसा खै त अझ
दाइले बनाउनु भएको अब परौठा रेडी भयो। अब हामी परौठा खानतिर लाग्यौँ। यता चाहिँ अम्लेट बन्दैछ अझै। नितिन दाई is still busy.
omelette पाक्दैछ। बाङ्गरी बाङ्गरी
ए सरी सरी।
बाङ्गरी भनेको आएको यस्तो।
यता चाहिँ बिउ
ल यता बिउ वितरण हुँदैछ,
त्यता खाइसक्नु भयो।
यता खाना नि सुरु भइसक्यो। ल अब चाहिँ हामी खाएको भिडियो बनाउँछौँ है त। खाना सुरु
ल साथीहरू, अब यहाँ पसिनै आछ कि यहाँ परोठा बनाउँदा बनाउँदा अब यही तात तातै पसिनासितै फेरि यहाँ तात तातो परोठा खाने सुरुमा छौँ हामीहरू। ए यहाँ हामीसँग हुनुहुन्छ यहाँ हाम्रो, अब डिटेल त दिइरहनु पर्ने, यति नै भनिरहेको छु हजुरहरूलाई। अब दिदी भिनाजुले पनि परोठा खाँदै हुनुहुन्छ, हेलो गर्नु, हेलो गर्नुहोस्। अनि यहाँ चाहिँ अब परोठा खाने यहाँ व्यवस्था भइरहेको छ। अब हाम्रै घरमा फलेको अरिजिनल जुस त होइन, बजारमा किनेर लिएर आएको जुस पनि छ यहाँ। ल अब हामी खाँदै गर्छौँ। अब यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको यो भिडियो ल चेस गर्ने, ल ल चेस गर्दा लाउनु त लाउँदैन नि।
चेस गर पनि समाउनु हो, आमाले गर्नु जान्नु होला।
ल ल ल चेस। खासमा त यो ऊ हो कि रक्सी खाँदा चेस हो, यसमा त मुडेस हो के हो के। ल ल हुन्छ।